नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक मणि राई तपाईहरु सामु आज पनि म उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई 36 च्याप्टरको हिजो बाँकी रहेको पाठहरू अध्ययन गराउन गइरहेको छु। आशा छ आज पनि हामीले यस नयाँ पाठबाट केही नयाँ कुरा सिक्नेछौँ। त्यसैले भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरिदिनु होला। चा सिजागाप्सिदा है। आज हामी हिजोको 36 च्याप्टरको अहुई नम्बर 2 बाट सुरु गर्छौँ है। ल हेर्नुहोस् है, अहुई नम्बर 2 मा के छ? छुरा ख्वाल्ली ख्वाल्लेन अहुई भनेको छ है। ढुवानी व्यवस्था सम्बन्धित शब्द अर्थ भनेर भनेको छ। ढुवानी व्यवस्था सम्बन्धी शब्दमा पहिलो नम्बरमा के छ हेर्नुहोस् त, यहाँ इब्गो हादा भनेको छ। इ भनेपछि जहिले के त इन्ट्री, भित्र्याउने भन्ने अर्थ लाग्छ है। इब्गो आधा भनेको त सामान भित्र्याउनु है, अथवा सामान रिसिभ गर्नु है, कुनै पनि बाहिरको सामानलाई चाहिँ तपाईँको भित्र्याउनु भन्न खोजेको हो। त्यसपछि अर्को छ के हो त छुल। छुलले जहिले पनि के हो त आउट भन्ने अर्थ लाग्छ है, एक्जिट आउट भनेपछि भित्र भएको सामानलाई के हो त बाहिर पठाउनु है। छुलको आधा भनेको सामान बाहिर पठाउनु अथवा गोदाममा रहेको सामानलाई चाहिँ बाहिर पठाउनु भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ है। त्यसपछि खम्सु आधा भनेको छ। खम्सु आधा भनेको के हो त जाँच गर्नु है, जाँच गर्नु। कस्तो जाँच गर्नु त? कुनै पनि यहाँ जस्तै यहाँ अब सामानको कुरा आएको छ, यो चाहिँ यहाँ भएको जुन चिजवस्तुहरू ठिक छ कि छैन भनेर चाहिँ के हो त जाँच गर्नु है। खम्सु आधा भनेको जाँच गर्नु। त्यसपछि अर्को छ उन्मान आधा। उन्मान आधा भनेको त सामानलाई एक ठाउँबाट अर्को ठाउँमा ओसार्ने, ओसार पसार गर्नु, एक ठाउँबाट अर्को ठाउँमा सामानलाई लैजानु। त्यस्तै सित्ता छक्चे आधा भनेको छ। सित्ता छक्चे आधा भनेको त लोड गर्नु भनेको, सामानलाई गाडीमा लोड गर्नु, यहाँ देखाइरहेको छ। त्यसपछि नेरिदा भनेको चाहिँ के हो त गाडीबाट सामानलाई झार्नु, अनलोड गर्नु भनेको चाहिँ गाडीबाट सामानलाई झार्नु अथवा अनलोड गर्नु। त्यसपछि छुरा आधा भनेको छ। छुरा आधा भनेको त ढुवानी गर्नु है, ढुवानी गर्नु। अब यो चाहिँ हेर्नुहोस् त, यो कम्पनीमा बनेको सामान चाहिँ कम्पनीबाट चाहिँ अर्को ठाउँमा चाहिँ सिफ्ट गर्नु भनेको कि है, सामानलाई सिफ्ट गर्नु भनेको चाहिँ त्यो सिफ्ट भन्छ यसलाई चाहिँ, सामान सिफ्ट गर्नु है। यो चाहिँ तपाईँको बनेको ठाउँबाट सामानलाई चाहिँ अर्को ठाउँमा सिफ्ट गर्नु। त्यसपछि यहाँ नाफो मादा भनेको छ। नाफो मादा भनेको के हो त डेलिभरी गर्नु है। यसलाई चाहिँ टु सेल भन्छ, to sell, to shift, to sell, बिक्री गर्ने ठाउँसम्म, बिक्री केन्द्रसम्म चाहिँ सामानलाई के हो त डेलिभरी गर्नु, पुर्याउनु भने है, याद गर्नुहोस् है। अब छुरादा भनेको त ढुवानी गर्नु, सामानलाई सिफ्ट गर्नु भनेको है। त्यसपछि नाफो मादा भनेको सामानलाई बिक्री केन्द्रसम्म पुर्याउनु है, डेलिभरी गर्नु, टु सेल भनेर भन्छ यसलाई चाहिँ। ल अब यसमा दिएको छ चिकित्सा भने चाहिँ, चिकित्सा भनेको फर्कलिफ्ट, विशेष गरेर अलिकति चाहिँ तपाईँको कम्पनीमा भएको गोरुको माल सामानलाई चाहिँ यसले के गर्छ, गाडीमा लोड गर्ने, गाडीबाट तपाईँको चाहिँ अनलोड गर्ने अथवा बनेको सामानलाई एक ठाउँबाट अर्को ठाउँसम्म चाहिँ पुर्याउने काम गर्ने गर्छ, ओसार पसार गर्ने काम गर्छ है। अलिकतिको त गोरुको चिजवस्तु अथवा चाहिँ क्वान्टिटी धेरै भएको अवस्थामा। त्यसपछि अब यो चिकित्साले चाहिँ गर्न नपर्ने ठाउँमा के चिकित्साको चाहिँ जुन ले गर्नुपर्ने कामभन्दा अलिकति थोरै वेट थोरै भएको, क्वान्टिटी थोरै भएको अवस्थामा चाहिँ केले गर्छ त ह्यान्ड पारेट। ह्यान्ड पारेट अब यो चिकित्साकै काम गर्छ यसले पनि। पारेटहरूलाई हेर्नुहोस् त, यसले चाहिँ तपाईँको पारेटहरूलाई चाहिँ उचालेर एक ठाउँबाट अर्को ठाउँमा चाहिँ लाने गर्छ। जुन अलिकति वेट कम भएको है, वेट कम भएको थोरै चाहिँ क्वान्टिटीको सामान, थोरै मात्राको सामानहरू छ भने चाहिँ केले गर्छ त ह्यान्ड पारेटले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सामानलाई सार्न सकिन्छ है, ओसार पसार गर्न सकिन्छ।
त्यसपछि अब योभन्दा ह्यान्ड प्यारेट भन्दा अलिकति कम है, जुन चाहिँ तपाईँको परिणाम अझै कम छ अथवा वेट अझै कम छ भने अब के छ त? ह्यान्ड खाट भनेको छ। ह्यान्ड खाट भनेको चाहिँ हाते ट्रली भनेर बुझ्नु पर्यो है। क्वान्टिटी कम छ है, जसलाई चाहिँ तपाईँको हातद्वारै नै सामान्य रूपमा चाहिँ यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सामान ओसार पोसार गर्न सकिने एक प्रकारको औजार रहेछ है, जुन चाहिँ ह्यान्ड प्यारेटले गर्नु नपर्ने ठाउँमा है अलिकति कम क्वान्टिटी र कम वेट भएको सामानहरूलाई ओसार पोसार गर्दाखेरिको अवस्थामा प्रयोग गरिन्छ। त्यस्तै अब थेचा भनेको छ। थेचा भनेको चाहिँ यसलाई चाहिँ सन्सुरे भन्न पनि सकिन्छ कि है, सन्सुरे यो भनेको के त? हात्ती ठेला गाडा हो चाहिँ है। यो चाहिँ सामान्य थोरै तपाईँको वेट भएको है, थोरै वेट भएको र हामीले हातद्वारै सामान्य रूपमा चाहिँ ओसार पोसार गर्नु पर्यो भने चाहिँ थेचाको प्रयोग गर्छौँ, ठेला गाडाको प्रयोग गर्छौँ है। अब यहाँ चार किसिमको यो चाहिँ ओसार पोसार गर्ने उपकरणहरू छ कि औजारहरू छ। भनेपछि हामीले कसरी बुझ्नु पर्यो भने थेचाले चाहिँ सामान्य थोरै क्वान्टिटीको थोरै चाहिँ वेट भएको सामानहरूलाई ओसार पोसार गर्नको लागि प्रयोग गर्ने रहेछ। त्यसपछि ह्यान्ड कार्डले चाहिँ थेचाद्वारा अलिकति सम्भव नभएको होइन, अलि बढी छ, घरको सामान छ भने ह्यान्ड खाटबाट। त्यसपछि यो ह्यान्ड कार्डले गर्न नसक्ने के ओसार पोसार गर्न नसक्ने अथवा चाहिँ टाइम लाग्ने, अलि धेरै क्वान्टिटी भएको, धेरै वेट छ भने केले? ह्यान्ड प्यारेटले। त्यसपछि अझै यो ह्यान्ड प्यारेटद्वारा पनि सम्भव नभयो कि अझै क्वान्टिटी धेरै छ होइन, अनि सामानको वेटहरू अलिकति बढी छ भने केले गर्ने त? छेकेसाले गर्ने। यसरी बढ्दै जान्छ। ल हेर्नुहोस्, अब छुरहार्याङ भनेको छ। छुरहार्याङ भनेको चाहिँ के त? ढुवानीको मात्रा भनेको चाहिँ ढुवानीको मात्रा है, सामान बाहिर पठाउने के हो त? सामानको मात्रा भनेको यो चाहिँ। त्यसपछि सुर्याङ भने चाहिँ के त? मात्रा मात्रै भएछ है, क्वान्टिटी भनेको छ, मात्रा, सामानको मात्रा भनेर बुझ्नु पर्यो। त्यसपछि अर्को छ पाजी मप्सी भनेको छ। पाजी मप्सी भनेको के त? नछुटाइकन भने होइन त, नछुटाइकन है, नछुटाइकन भनेको छ। त्यसपछि सुगो आधा भनेको छ। सुगो आधा भनेको के त? दुःख गर्नु है। ल हेर्नुहोस्, यो सँगसँगै अर्को के हुन्छ त? खोसेङ आधा भनेर आउँछ। खोसेङ आधा दुवैको अर्थ के हो त? दुःख गर्नु भन्ने अर्थ लाग्छ। तर सुगो आधा भनेको चाहिँ विशेष गरेर यो हामीले कामहरू गर्दाखेरि चाहिँ तपाईँको अन्तिममा काम सकिसकेपछि भनिन्छ होइन, तपाईँले चाहिँ आज दुःख गर्नुभयो है, सुगो हेस्सयो भन्छौँ। र त्यो सुगो हादाभन्दा अलिकति चाहिँ के हो त? फर्मल टाइप हो कि उच्च भाषा हो चाहिँ। खोसेङ आधा भनेको चाहिँ अलिकति उच्च भाषा हो। खोसेङ आधा भनेको नि के त? दुःख गर्नु। रेस्पेक्टली भन्दाखेरि चाहिँ तपाईँको खोसेङ आधा, खोसेङ हेस्सयो भनेर चाहिँ हामीले भन्न सकिन्छ है। दुवैको अर्थ चाहिँ के हो त? दुःख गर्नु है, दुःख गर्नु। सुगो आधा भनेको सामान्य रूपले भन्दाखेरि, खोसेङ आधा भनेको अलिक विशेष रूपले भन्दाखेरि प्रयोग गर्न सक्ने चाहिँ शब्द हो है, अभिव्यक्ति हो। त्यसपछि माछुदा भनेको त मिलाउनु है, एडजस्ट गर्नु भनेको छ, मिलाउनु। त्यसपछि तरजिदा भनेको त खस्नु है, तरजिदा। अब यो तरजिदा भनेपछि चाहिँ कुनै पनि ठाउँमा चाहिँ एट्याच भएर आउँछ है, जोडेर आउँछ। जस्तै सिंहमे तरजिदा भन्यो भने के बुझ्नु पर्यो? परीक्षामा फेल बुझ्नु पर्यो। त्यसै गरेर खागेगी तरजिदा भन्यो भने मूल्य घट्नु भनेर बुझ्नु पर्यो होइन। समय सन्दर्भ अनुसार चाहिँ यसको प्रयोग गर्न सकिन्छ कि तरजिदा है। अब खुम्जिली तरजिदा भन्यो भने गुणस्तर कम हुनु है, यो चाहिँ जहाँ पनि यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ कि तरजिदा भनेको चाहिँ फेल, खस्नु है। अब माथिबाट चाहिँ तपाईँको सामान खस्नु पनि हुन्छ है, मान्छे खस्नु पनि हुन्छ भने यसलाई अन्य अर्को चाहिँ शब्दमा पनि प्रयोग गर्न सकिने रहेछ है त।
अनि फाचुल भनेको चाहिँ के हो त? डोरी है, बाटेको डोरी भइहाल्यो। छुङन्याङ भनेको चाहिँ वेट, तौल भनेर बुझ्नु पर्यो है, तौल। त्यसै गरेर छुई आधा भनेको त सावधानी गर्नु है, सावधानी गर्नु। ल अब त्यसपछि तल हेर्नुहोस् है, खुरिमल पोगो थेवारोल वानसँग यो चित्र हेरेर वार्तालाई पुरा गर्नुहोस् भनेको छ है। एक नम्बर हेर्नुहोस् त, फोजाङी कुन्ना सुम्निदा भनेको छ, खाले भनेको छ है, प्याकिङको काम चाहिँ के हो त? सकियो भनेर भनेको छ। अर्कोले के भनेको छ? नाले मोलगनी मान्छे आनुनिका, सामान धेरै नभएकोले के हो त? थेछारो अम्गिप सिधा भनेको छ नि त। हो, अघि हामीले भनेको थियौँ नि त, सामान्य थोरै सामानहरू भएको बेलामा चाहिँ के गर्ने त? थेचाले गर्ने कि है, थेछारो अम्गिप सिधा। ल अब त्यसपछि हेर्नुहोस् त, दुई नम्बरमा आयो। दुई नम्बर हेर्नुहोस् है, साङजागा चो मुगम्ने हो भनेको छ। बाक्सा अलिकति अब के रहेछ त? गरुको रहेछ, जसलाई अब केबाट गर्न सकिँदैन? थेचाद्वारा चाहिँ सम्भव छैन भने अब केबाट गर्ने? हेन्ट खातुरो नारुम्यान खैन्सानुल कयो भन्नु पर्यो। हाते ट्रलीद्वारा चाहिँ ओसार्नु भयो भने ठिकै हुन्छ भनेर भनेको छ। हेन्ट खातुरो नारुम्यान खैन्सानुल कयो। त्यस्तै 3 नम्बरको हेर्नुहोस् त, ओनुरुन छोरार्याङी चो मान्ने हो, आज ढुवानीको मात्रा अलिकति के त धेरै रहेछ भनेर भनेको छ, धेरै रहेछ भन्यो है। भनेपछि अब यो तपाईँको हेन्ट पारेटले पनि सम्भव भएन भनेपछि केले गर्नु पर्यो? छेकेछारो उन्मान हानङ्गे छोगेसयो, फर क्लिपले चाहिँ ओसार्दा राम्रो हुनेछ भनेर भनेको छ। त्यस्तै 4 नम्बर हेर्नुहोस् है, फान्जाङनिमी छाङ्गुए इन्नन मुलगनोन नारुरागो हासेसयो। फान्जाङनिमले चाहिँ गोदाममा भएको सामानलाई चाहिँ ओसार्नु भनेर भन्नुभएको छ भनेर भनेको छ। त्यसपछि अर्कोले के भन्छ? छेगा के होला यो? हेन्चु फारेचुरो अम्गिल खेयो, म हेन्चु फारेद्वारा चाहिँ ओसार्ने छु। गेट भनेको छ हेर्नुहोस् है, गेट भिएसटी, भिएसटीमा आउँछ यो है, भबसँग टच भएर यसलाई प्रयोग गर्न सकिन्छ। ल हेर्नुहोस् यसमा के भनेको छ? गेट्सनुन थोङसाय फुच्छ, गेट्सलाई चाहिँ क्रियामा जोडिन्छ र मालहानन सारामे बोल्ने मान्छे भने है, बोल्ने मान्छेको विचिरोल नाथ निन्दा भनेको छ। विची भनेको के त? उद्देश्य है, बोल्ने मान्छेको उद्देश्य अथवा मनसाय भन्न सकिन्छ कि है, मनसायलाई दर्शाउने अथवा जनाउने गर्दछ। छुवनुन है, त्यो बेलामा छु भनेको त सब्जेक्ट, कर्ता भनेको काम गर्ने व्यक्ति चाहिँ के भनेको छ? इरिन्सिङ थैन्दा भनेको छ, फर्स्ट पर्सन अथवा प्रथम पुरुष चाहिँ हुने गर्दछ भनेर भनेको छ है। बोल्ने मान्छेको उद्देश्यलाई जनाउने गर्दछ र त्यो बेलामा चाहिँ काम गर्ने मान्छे को हुनुपर्ने रहेछ त? प्रथम पुरुष हुनुपर्ने रहेछ भनेर भनेको छ। जस्तै यहाँ हेर्नुहोस् त, विशेष गरेर प्रथम पुरुषसँग उसको विचार, उसको उद्देश्यलाई व्यक्त गर्दाखेरि चाहिँ गेत्ताको प्रयोग गरिन्छ है। ल हेर्नुहोस्, उदाहरणको लागि हेर्नुहोस् त, थामबुथ वैसाय इल्सिक ओगेसुम्निदा, अर्को पटकदेखि चाहिँ कम्पनीमा चाँडै आउनेछु भनेर भनेको छ। त्यस्तै अर्को साङजारुल खुगी फेल्लो फुल्लु हागे सुनिदा भनेको छ। बाक्साहरूलाई चाहिँ के त साइज अनुसार चाहिँ छुट्याउने छु, वर्गीकरण गर्ने छु भनेर भनेको छ। त्यस्तै खाले भनेको छ हेर्नुहोस् है त, फाके छाछिरुल नोवा के भन्छ सा नोवा चियो भनेको छ। बाहिर सामानहरू चाहिँ चाङ लगाएर राख्नु भएको छ नि है भनेर भनेको छ। ओए भिगा ओन्दागो हेयो, दिउँसो पानी आउँछ भनेर भन्नुभएको छ भनेर भनेको छ। अर्कोले के भन्नुभएको छ त? नाले फारो नागा छ, म अहिले नै गएर भन्नु खोजेँ है, म अहिले नै गएर थपगेरोल थब नखेस निदा। ढक्कनले चाहिँ के हो त?
ढाक्ने छु भनेर भनेको छ, अथवा त्रिपालले चाहिँ ढाकेर राख्ने छु भनेर भनेको छ। त्यस्तै अर्कोमा पनि प्रयोग गरिन्छ है, गेट भर्बलाई के अरे गेट शब्दलाई चाहिँ अर्को पनि प्रयोग गरिन्छ। यहाँ त खोङसङ आएको भने चाहिँ खोङसङ भनेको चाहिँ विनम्र भने है, विनम्र र अनि वानको खाकी मालाल भनेको शिष्टाचारपूर्व भने कि शिष्टाचारपूर्व है, शिष्टपूर्व भन्न पनि सकिन्छ। विनम्र र शिष्टतापूर्वक कुरा गर्ने बेलामा पनि यसलाई प्रयोग गर्न सकिन्छ भनेको छ कि प्रयोग गर्न सकिन्छ। विनम्र र के अरे शिष्टतापूर्वक बोल्ने बेलामा पनि यसको पनि प्रयोग गर्न सकिन्छ। जस्तै हेर्नुहोस् त के भनेको छ, ए 처음 뵙겠습니다। यसलाई हामीले के त पहिलो पटक चाहिँ के हो त भेटेँ भन्न खोजेको नि त। खासमा त अब गेसुनिदा भनेपछि त फ्युचरमा हुनुपर्ने हो नि त, तर अहिले फ्युचरको अर्थ लाग्छ लाग्दैन। छाल मुर्गेसुनिदा भन्यो भने के त राम्रोसँग बुझेन भन्ने अर्थ लाग्छ नि त, तर अब मुर्गेसुनिदा भनेपछि त फ्युचर टेन्सको चाहिँ त्यहाँ आउँछ नि त होइन, गेत्ता आएको छ नि त, तर त्यसले चाहिँ तपाईँको फ्युचर टेन्सको अर्थ नलागिकन एउटा रेस्पेक्टेड शब्दको रूपमा यसलाई हामीले के त प्रयोग गर्न सक्छौँ है त। एकदमै विनम्र र शिष्टतापूर्वक चाहिँ कुरा गर्ने बेलामा पनि यसलाई प्रयोग गर्न सकिन्छ। यहाँ हेर्नुहोस् त के भनेको छ, आगोङसी चौङ थुवा चुसेगेसायो, ए आगोङजी कृपया मलाई सहयोग गरिदिनुहुन्छ कि भनेर भनेको छ है। यसरी चाहिँ विनम्रपूर्वक प्रयोग गर्दाखेरि के अरे बोल्दाखेरि पनि यसको प्रयोग गर्न सकिन्छ। अर्को पनि भनेको छ यसमा हेर्नुहोस् त, गेट चाहिँ साथै भनेको चाहिँ गेटलाई चाहिँ थोङ्सा अथवा यङसा बुझ्छ। अघि यतापट्टि चाहिँ थोङ्सा मात्रै भन्यो, अर्को यता के पनि भन्यो यङसा पनि भन्यो। क्वालिटी भवमा पनि जोडेर है माल हानान सारामे कुरा गर्ने व्यक्तिको अथवा बोल्ने मान्छेको है, बोल्ने मान्छेको सेङ्गागुल खुनगरो है, बोल्ने मान्छेको के त विचारको आधारमा के है, विचारको आधारमा है, बोल्ने मान्छेको विचारको आधारमा थारुन सारामी है, थारुन भनेको दोस्रो व्यक्तिको भन्न खोजेको, अर्को मान्छेको है, अर्को मान्छेको, बोल्ने मान्छेको होइन कि अर्को मान्छेको, अर्को मान्छेको इरिना काम अथवा अत्तन साङ्गल कुनै पनि दोस्रो व्यक्तिको चाहिँ अवस्थालाई है, अवस्थालाई के गर्ने बेलामा छुछुक खामोल नाथा निन्दा भनेको छ, अनुमान गरेको कुरालाई पनि जनाउने गर्दछ भनेको छ है। बोल्ने मान्छेको विचारको आधारमा अर्को मान्छेको काम वा अवस्थालाई के हो त अनुमान गर्ने बेलामा पनि प्रयोग गरिन्छ। र त्यो बेलामा चाहिँ जुनले काम गर्ने हो त्यो व्यक्ति चाहिँ के हुनुपर्छ त छुव कर्ता भने कि काम गर्ने व्यक्ति चाहिँ को हुनुपर्छ, सामिन सिंह भनेको छ, थर्ड पर्सन हुनुपर्छ भनेको छ कि काम सम्पन्न गर्ने व्यक्ति चाहिँ को हुनुपर्छ अरे थर्ड पर्सन हुनुपर्छ भनेको छ। जस्तै यहाँ हेर्नुहोस् त, छेको छङ्रिरोल छाल हेस, बोल्ने मान्छेले चाहिँ गरे होइन यो काम फेरि है, बोल्ने मान्छेले चाहिँ बोल्ने मान्छेको आधारमा भनेको छ नि त होइन, यो बोल्ने मान्छे हो। छेको छङ्रिरोल छाल हेस, स्टकको व्यवस्थापन चाहिँ छाल हेस राम्रोसँग गरेको भएर छेको फाकी भनेको त स्टक चेक जाँच गर्ने कुरा चाहिँ सिगेस भनेको छ, सजिलो भएको छ भनेको छ। यो छेको चाहिँ छङ्री गर्ने मान्छे को त, यो बोल्ने मान्छेले गरे हो होइन, अर्को व्यक्तिले गरे हो। कसले गरे हो, तेस्रो पर्सनले गरे हो, थर्ड पर्सनले चाहिँ गरे हो भनेर बुझ्नु पर्यो यसमा है। अब हामी यही ग्रामरलाई प्रयोग गरेर चाहिँ यहाँ सेन्टेन्स बनाउँछौँ। खुरिमुल फोगो फोगिवा खाछि थिवारो ल्वाङसँग आशय। चित्र हेरेर उदाहरणमा दिएको जस्तै गरेर वार्तालाई पुरा गर्नुहोस् भनेको छ। फोगीमा हेर्नुहोस् है त, यो के होला, यो लोड गर्यो कि अनलोड गर्यो हो? लोड गर्यो होइन त। खाले भनेको छ छुराहाल साङफुमल मौदु खम्सु हेस भनेको छ। ढुवानी गर्ने सामानलाई सबै चाहिँ चेक जाँच गरेको छु भनेर भनेको छ। खाले भनेको हो। अब नाले चाहिँ के भन्नुहुन्छ त, क्रम त्यसो भए चाहिँ ट्रके मुलगनोल सित्केसुम्निदा, त्यसो भए चाहिँ ट्रकमा सामान लोड गर्ने छु। त्यस्तै अब हेर्नुहोस् है यसमा एक नम्बरको चित्र हेर्नुहोस् है, के को चित्र हो यो? ल, छागब देगा 좀 지저분 हान्ने हो भनेर भनेको छ। खाले भनेको छ काम गर्ने डेस्क ठाउँ चाहिँ अलिकति चाहिँ के हो त फोहोर रहेछ भनेर भनेको छ। अर्कोले के भन्यो त अब नाले छेगा ठाङ के अरे खुम्मा तत्कालै के त के होला यसलाई छङ्नी आधा भन्नु पऱ्यो है, छङ्नी हागे सुम्निदा भन्नु पऱ्यो कि छङ्नी हागे सुम्निदा। म तत्कालै अब यहाँ सामानहरू पनि छ होइन, अनि फोहोर पनि भएको छ, सबैलाई चाहिँ हामीले मिलाउनलाई के भन्छौँ त व्यवस्थापन गर्नु भन्नेहरूलाई चाहिँ व्यवस्थापन गर्नेछु। छङ्नी हागे सुम्निदा। त्यसपछि दुई नम्बर हेर्नुहोस् है, खाले भनेको छ छागबे फिरवान छाचेगा थोचाखेसयो, कार्यस्थलमा आवश्यक परेको सामान आइपुगेको रहेछ भनेर भनेको छ। नाले के भन्छ सिकोन तुरुल हागो कामदारहरूसँग खास गएर छाछेरल के हो त नेरिदालाई के गर्नु पर्यो नेरी गेसुम्निदा भन्नु पर्यो है, नेरी गेसुम्निदा अनलोड गर्नेछु भन्नु पर्यो। त्यसपछि 3 नम्बरको खा फारेजे साया नोनन मोल्गनोल अम्गया थियो भनेको छ। पारेटमा चाहिँ चाङ लगाएर राखिएको सामानलाई चाहिँ ओसार्नु पर्छ भनेर भनेको छ। अर्कोले के भन्छ नाले छेगा चाहिँ छेकेचारो है, छेकेचारो फर क्लिपद्वारा चाहिँ अथवा छेकेचारोद्वारा चाहिँ के हुनु पर्यो कुनमान हागेस्मिदा भन्नु पर्यो है, कुनमान हागेस्मिदा। त्यसपछि 4 नम्बर हेर्नुहोस् त, 4 नम्बरको खाले भने चाहिँ मुल्गनोल फाङ्सन सिरो था फोजाङ यसयो, सामानलाई फाङ्सन सिरो भने के हो रे जोगाउने कि है, यो तपाईँको सामानलाई जोगाउने होइन, यो चाहिँ जोगाउने पेपरद्वारा चाहिँ था फोजाङ यसयो सबै चाहिँ प्याकिङ गरिसकेको छु भनेर भनेको छ। अर्कोले के भन्छ खुरम त्यसो भए चाहिँ छेगा साङ्जाए बक्समा चाहिँ के गर्नु पर्यो थामगे सुम्निदा भन्नु पर्यो होइन, थामगे सुम्निदा। ल अब यसमा यो तलको पनि सेम त्यही हो है। अब यो गेटलाई नै प्रयोग गरेर चाहिँ वाक्यलाई चाहिँ पुरा गर्नुपर्नेछ। चित्र हेरेर उदाहरणमा दिएको जस्तै गरेर वाक्यलाई लेख्नुहोस् भनेको छ। ओनुल हेया हाल इल भनेको छ कि आज गर्नुपर्ने काम है, आज गर्नुपर्ने काम छ। अब फोगी भनेको छ हेर्नुहोस् है पहिलो नम्बरमा ए फोजाङ खिसुन स वाकिन हेया थेयो भनेको छ। प्याकिङको मापदण्ड पत्रलाई चाहिँ के गर्नुपर्ने छ चेक जाँच गर्नुपर्ने छ भनेपछि अब यहाँ के त छेगा फोजाङ खिचुन स रोल वाकिन हागे सुम्निदा है, वाकिन हादालाई हागे सुम्निदा भन्नु पऱ्यो। यसमा चाहिँ हेया त्यही भनेको छ नि त, गर्नुपर्छ नि होइन। त्यस्तै 2 नम्बर हेर्नुहोस् त वान्सङ छेरो खाजीको वाया देयो भनेको छ। वान्सङ चाहिँ भनेको चाहिँ सामानलाई जोगाउने के हो त फर्म होइन, फर्म लिएर आउनुपर्छ भनेको छ। त्यसलाई पनि के गर्नु पर्यो छेगा भन्नु पर्यो है, छेगा वान्सङ छेरोल खाजीको के होला ओगे सुम्निदा भन्नु पर्यो, ओगे सुम्निदा है। म चाहिँ अझ म यो सुरक्षित फर्मलाई चाहिँ लिएर आउनेछु भन्नु पर्यो है। वाया देवलाई चाहिँ के त वाया देव भने त ओदाबाट आएको नि त, ओदाबाट बनेको हो नि त, त्यही भएर चाहिँ सिधै के गर्ने त ओगे सुम्निदा भनेर भन्ने। त्यसपछि 2 नम्बरको मान्दन मुलगनोल छाङ्गुए खाता नयाँ थेयो भनेको छ। बनाएको सामानलाई चाहिँ के त गोदाममा लगेर राख्नुपर्छ भनेर भनेको छ। अब यसलाई कसरी गर्ने छेगा मान्दन मुलगनोल छाङ्गोए खाता नोखेसुम्निदा भन्नु पर्यो, गोदाममा लगेर राख्ने छु। त्यस्तै 3 नम्बर हेर्नुहोस् है। 3 नम्बरमा के छ? हेन्च फारेचुरो साङजारुल उन्मान हेया देयो। हेन्च फारेद्वारा चाहिँ बाक्सालाई चाहिँ के त ओसार्नु पर्छ भनेर भनेको छ। यसलाई कसरी गर्ने? छेगा हेन्च फारेचुरो साङजारुल उन्मान हागेसुम्निदा भन्नु पर्यो है, हागेसुम्निदा। 4 मुलगनल ट्रके सिरया थियो भनेको छ। सामानलाई ट्रकमा के हो त, के गर्नुपर्छ अरे? लोड गर्नुपर्छ है, लोड गर्नुपर्छ। सित्ताबाट आएको के हो है। यसलाई कसरी गर्ने? छेगा मुलगन ट्रके सित्केसुम्निदा, सित्तालाई सित्केसुम्निदा भनेर भन्ने है। ल यसरी यसलाई पनि हामीले चाहिँ शब्द निर्माण गऱ्यौँ है। र त्यसपछि हामी अगाडि बढौँ त। 203 है ट्र्याक नम्बर। ल सुन्नुहोस् है सबैले।
반장님, 이제
203 हो नि, 205 सरी है, 205।
오늘 납품할 상품은 모두 준비됐지요?
ल सबैले सुन्नुहोस् त। ख्वालिजा भनेको चाहिँ व्यवस्थापक, रेखदेख गर्ने व्यक्ति है। उहाँले भन्नुभएको छ ओनुल नाफुभाल साम्फुन मधु सुम्बी थेचियो भनेको छ। आज डेलिभरी गर्नुपर्ने सामानहरू उत्पादनहरू सबै नै तयारी भयो नि होइन त भनेर भनेको छ।
네. 이쪽에 있는 물건들이 오늘 출하할 상품입니다.
ने हजुर हो नि, गरिसकेको छु। यी चोके इन्नन मुलगनधुरी यहाँ भएको सामानहरू ओनुल चुराहाल साङफुम्निदा आज चाहिँ के हो त ढुवानी गर्ने सामान हो भनेर भनेको छ।
한번 봅시다.
ख्वालिजाले भन्नुहुन्छ हानबन फोप्सिदा एकपटक चाहिँ हेरौँ त भनेर भनेको छ।
수량도 맞고 상자에 라벨도 빠짐없이 붙여 놓았네요.
सुर्याङदो मातको भने चाहिँ अब क्वान्टिटी पनि एकदमै मिलेको रहेछ। साङजाई लाबेल्दो पाजिमप्सी पुच्छ नुहाउने भनेको छ। बाक्सामा चाहिँ लेबलहरूलाई पनि के त नछुटाइकन टाँसेर राख्नु भएको रहेछ भनेर भनेको छ।
수고했어요.
सुगोएस यहाँले एकदमै के हो त दुःख गर्नुभएको रहेछ भनेर भनेको छ।
아닙니다. 그럼 출하 시간에 맞춰서 상자를 차에 실어 놓겠습니다.
मधुले भन्नुहुन्छ होइन, खुरम त्यसो भए छुरा सिगाने माछोस है ढुवानीको समयसँग मिल्ने गरेर साङजारुल बाक्सोलाई चाहिँ छायसिर नखिस्मिँदा गाडीमा चाहिँ लोड गर्नेछु, लोड गरेर राख्नेछु भनेर भनेको छ।
출하량이 많으니까 지게차로 옮기는 게 좋겠어요.
ख्वालिजाले भन्नुहुन्छ 출하량이 많으니까 지게차로 옮기는 게 좋겠어요. आजको चाहिँ के हो त ढुवानी गर्ने मात्रा चाहिँ के हो त धेरै भएकोले चाहिँ केले गर्नुपर्ने रहेछ त चिकित्साद्वारा गर्ने कुरा चाहिँ राम्रो हुनेछ भनेको छ।
그리고 차에 상자를 실을 때 너무 높게 쌓지 마세요.
그리고 र 차에 상자를 실을 때 गाडीमा बाक्साहरूलाई चाहिँ के हो त सिरुल्ते लोड गर्ने बेलामा चाहिँ नमु नोप्के भनेको एकदमै अग्लो है साजी मासे हो चाङ नलगाउनुहोस् भनेको छ।
운송할 때 위험할 수 있어요.
운송할 때 위험할 수 있어요. के हो त यसलाई चाहिँ सामान पठाउने बेलामा है ट्रान्सपोर्टेसन गर्ने बेलामा चाहिँ के हुन सक्छ खतरा हुन सक्छ भनेर भनेको छ। ल अब क्वेसनको उत्तर दिएर त 마두 씨는 어떤 물건을 준비했어요 भनेको छ। मधुजीले चाहिँ कस्तो सामानलाई तयारी गर्नुभएको छ भनेर भनेको छ। कस्तो सामानलाई? 오늘 납품하는 물건 होइन त? हो, आज चाहिँ बाहिर पठाउनु पर्ने सामानलाई। त्यसपछि 2 नम्बर हेर्नुहोस् त। छाए साङजारुल सिरोल्ते मादु सिनुन अत्तन खसुल छुई हेया थियो भनेको छ। गाडीमा चाहिँ बाक्सालाई लोड गर्ने बेलामा मधुजीले चाहिँ कुन कुरालाई चाहिँ ख्याल गर्नुपर्छ भनेर भनेको छ है। अग्लो गरी भनेको छ नि त, होइन त? यहाँ हेर्नुहोस् त, साङजारुल सिरोल्ते नमो नोप्के सा के अरे सानन खसुल के हो त छुई हेया हाम्निदा भन्नु पऱ्यो नि त। गाडीमा लोड गर्ने बेलामा चाहिँ सामानलाई चाहिँ अग्लो गरेर चाङ्गो लगाउने कुरालाई चाहिँ उहाँले एकदमै ध्यान दिनुपर्ने छ भनेको छ है। त्यो नगर्नु भनेको छ नि त है। ल तारासी गर्नुहोस् है। 오늘 납품할 상품은 모두 준비됐지요? 네, 이쪽에 있는 물건들이 오늘 출하할 상품입니다. 한번 봅시다. 수량도 맞고 상자에 라벨도 빠짐없이 붙여놓았네요. 수고했어요. 아닙니다. 그럼 출하 시간에 맞춰서 상자를 차에 실어 놓겠습니다. 출하량이 많으니까 지게차로 옮기는 게 좋겠어요. 그리고 차에 상자를 실을 때 너무 높게 싸지 마세요. 운송할 때 위험할 수 있어요. 자, 잘했어요. राम्रो गर्नुभयो है। अब त्यसपछि हामी तल हेरौँ है त। प्रस्तुत छेसिथोइन फेउनल वारिङहाय थेवा हेपोसेयो। प्रस्तुत अभिव्यक्तिलाई प्रयोग गरेर वार्ता गरी हेर्नुहोस् भनेको छ। ल यहाँ के लेखेको छ हेर्नुहोस् त। मुलगनी तरजिदा है सामान खस्नु, 밧줄로 잘 묶다 डोरीले राम्रोसँग कस्नु, सिनगेङ्गुल सुदा ध्यान दिनु। त्यसै गरेर सागोगा नादा दुर्घटना हुनु, छक्चे चुर्याङ्गुल सिकिदा लोड चाहिँ को मात्रालाई के हो त कायम राख्नु है, लोडको लिमिटलाई चाहिँ कायम राख्नु, अनि छुइहादा सावधानी हुनु भनेर भनेको छ। ल हेर्नुहोस् त के भनेको छ। खाले 반장님 물건을 트럭에 다 실었습니다 भनेको छ। त्यसपछि नाले के भन्नुहुन्छ, हानबन फोप्सिदा एकपटक हेरौँ त भनेर भनेको छ। मुलगनी तर जिल्सु इस्सुनिका सामान खस्न सक्ने भएकोले 밧줄로 잘 묶어야 돼요। डोरीले चाहिँ राम्रोसँग कस्नुपर्छ भनेर भनेको छ। अर्कोले के भनेको छ, थामबुथ सिनग्याङुल सस है, अर्को पटक चाहिँ देखि चाहिँ ध्यान दिएर लोड गर्नेछु, 적재하겠습니다। त्यस्तै अब हामीले तल्लोलाई राखेर हेरौँ त। 반장님 물건을 트럭에 다 실었습니다 भनेको छ। 한번 봅시다। के होला? 사고가 날 수 있으니까 적재 수량을 지켜야 के हो त 지켜야 돼요। लोडको चाहिँ लिमिटलाई चाहिँ के हो त कायम राख्नुपर्छ। 다음부터 के हो त 다음부터 주의해서 적재하겠습니다। सावधानी भएर लोड गर्नेछु। तल हेर्नुहोस्, आनबु छने चुसेयो भनेको त खबर पुर्याइदिनुहोस् भन्न खोजेको नि त होइन, खबर भनिदिनुहोस् नै भन्न खोजेको चाहिँ। कहिलेकाहीँ चाहिँ हामी हाम्रो साथीहरू चाहिँ छुटेर चाहिँ कहीँ गएको हुन्छ कि त्यो बेलामा चाहिँ ऊ जाने ठाउँमा मेरो पनि कोही चाहिँ चिने जानेको मान्छे हुन्छ र त्यस्तो बेलामा मैले के भन्छु त मेरो पनि खबर पुर्याइदिनुहोस् है भनेर चाहिँ मैले भन्न सक्छु कि है। ल जस्तै ओरेन माने पोङ सिरोल मान्ना गिरो हेस्सयो, लामो समयपछि चाहिँ के हो त पोङजीलाई भेट्ने निदो गरेको छु, निर्णय गरेको छ भनेर चाहिँ खाले भनेको छ। नाले के भनेको छ त आनबु छने चुसेयो, उहाँले के भन्नुभएको त मेरो पनि खबर भनिदिनुहोस् है भन्न खोजे है, पुर्याइदिनुहोस् भनिदिनुहोस् है, हालखबर चाहिँ भनिदिनुहोस् भनेको छ। ल अब हेर्नुहोस्, 한국의 무역 특성 भनेको छ है, कोरियाली के हो त व्यापारको विशेषता भनेको छ है, 특성 भनेको विशेषता। ल हेर्नुहोस् त, 한국은 무역 의존도가 높은 국가라고 할 수 있습니다 भनेको छ। कोरिया चाहिँ मुयक भनेको त व्यापार है, अनि विजन थोगा भनेको त विजन भनेको चाहिँ तपाईँको निर्भरता भनेको है। कोरिया चाहिँ व्यापारको निर्भरता चाहिँ उच्च भएको देश हो भनेर भन्न सकिन्छ भनेर भनेको छ। व्यापार निर्भरतामा चाहिँ उच्च निर्भर परेको देश हो। र यहाँ भनेको छ छनेन छाउनी फुचो खागो नेसु जाङी छाकुन फेन इक्की तिमोने भनेको छ। छनेन छाउन भनेको त प्राकृतिक स्रोत भने है, प्राकृतिक स्रोत चाहिँ अभाव र है, अभाव र नेसु सिजाङ भनेको छ कि, नेसु भनेको घरेलु बजार भनेको कि आन्तरिक बजार भनेको देशभित्रको बजार चाहिँ छाकुन फेन इक्की तेमोने सानो खालको भएको कारणले हाङ्गुक छम्बुनन कोरियाली गभर्मेन्टले चाहिँ कि कोरियाली सरकारले चाहिँ छिसोक चक्रो लगातार रूपमा चाहिँ सुसुल सुदो छङ्चेकुल फे वा सुनिदा भनेको छ है। लगातार रूपमा के त निर्यात है, सुदो भनेको केन्द्रित नीतिलाई है, निर्यात केन्द्रित नीतिलाई चाहिँ फे भनेको त अघि है, अगाडि सार्दै चाहिँ आएको छ अथवा अगाडि बढाउँदै आएको छ भनेको छ। इवा खातुन छङछेकी तारा भनेको चाहिँ यस्तै नीति अनुसार भनेको चाहिँ यस्तै नीति अनुसार हाङ्गुगुन कोरियाले चाहिँ खुक्ची मोयगुल थुङ्गायो अन्तर्राष्ट्रिय व्यापारको माध्यमबाट 성장하기 시작하여। 성장하다 भनेको त वृद्धि विकास गर्नु भने है, वृद्धि विकासलाई के हो त सुरु गर्दै सन् 2010 को दशकमा भन है, सन् 2010 को दशकमा चाहिँ मुयक क्युमोगा भनेको व्यापारको चाहिँ के हो त लेभल आकार चाहिँ इल्सो थाल्लरोल थोल्बा हाइस्न भने इल्सो भनेको त ट्रिलियन भनेको 10 खर्ब डलर भनेको है, 10 खर्ब डलर भन्दा पनि माथि थोल्पा आधा भने चाहिँ नगाउनु कि नाग्नु नगाएको छ भनेर भनेको छ। त्यसपछि तल हेर्नुहोस् है त, हाङ्गुगे मुयगन कोरियाको व्यापार चाहिँ फुचोखान छन्यन छाउनल के हो त अभाव भएको है, अपर्याप्त केलाई त छन्यन छाउनल भनेको प्राकृतिक स्रोतलाई के गर्छ सुई भएको आयात गर्छ र इरुल हेक्सिन सकिन खिसुल रो यस्ता खालका चाहिँ तपाईँको के हो त अभाव भएको प्राकृतिक स्रोतलाई कोरियाले के गर्छ त नवीन खिसुल रो प्रविधिबाट है, अत्याधुनिक प्रविधि भन्न पनि सकिन्छ, अत्याधुनिक प्रविधिद्वारा चाहिँ खागुङ खायो प्रशोधन गरेर खोफुखा खाजी भनेको चाहिँ उच्च मूल्य भन्न खोजेको कि उच्च मूल्यको के त छेफुमल सामानलाई मान्द्रो बनाएर सुचुलाना निर्यात गर्ने थुकसँगी फैमिदा विशेषतालाई चाहिँ देखाएको छ भनेर भनेको छ। छुयो सुई फुफुम भने चाहिँ फुमोवन है मुख्य के हो त आयात वस्तुहरूमा चाहिँ है सामानहरूमा चाहिँ वन्यु भनेको छ। वन्यु भनेको त कच्चा तेल, छनेन काँसु भनेको छ प्राकृतिक ग्यास है। कोरियाले आफ्नो देशमा के गर्ने भित्र्याउने आयात गर्ने भने है कच्चा तेल अनि प्राकृतिक ग्यास अनि छलगान वनसाची भनेको छ कच्चा पदार्थको स्टिलहरू है, स्टिल सामग्रीहरू। त्यस्तै गरेर सानो खिके औद्योगिक मेसिन मित र छाङपी भनेको उपकरण है, उपकरण। त्यसै गरेर नोङसान मूल भनेको छ के हो त कृषि उत्पादन र सिङ्नेफुम खाद्यान्न तुङ इको आदि इत्यादि चाहिँ रहेको छ। यिनीहरू चाहिँ उसले कोरियाले के गर्छ अर्काको देशबाट चाहिँ उसको देशमा चाहिँ आयात गर्ने काम गर्छ। र छुयो मुख्य भन्या चाहिँ मुख्य सुसुल फुमगोन, मुख्य चाहिँ आफ्नो देशबाट बाहिर पठाउने निर्यात चाहिँ के हो त सामानहरूमा चाहिँ फान्दोसे भनेको छ। फान्दोसे भनेको चाहिँ सेमी कन्डक्टर, यो भनेको चिप्स है, मोबाइल, त्यसै गरेर चाहिँ तपाईँको टिभीहरूको होइन, कम्प्युटरको चाहिँ चिप्स। त्यसै गरेर अर्को के छ स्मार्टफोन, छादोङसा के भन्छ अटोमोबाइल गाडी, त्यसै गरेर चाहिँ छोसन भनेको पानी जहाज, अनि सगिउ 화학 भनेको छ, 화학सेप भनेको छ, पेट्रो केमिकल उत्पादन सामान है, त्यसै गरेर फ्याक्ट्री, ब्याट्री आदि इम्निदा रहेको छ भनेर भनेको छ। यो चाहिँ कोरियाले आफ्नो देशमा उत्पादन गरेर अर्काको देशमा चाहिँ निर्यात गर्ने सामानहरू भयो। हाङ्गुग्वा मुयक कोरियासँगको व्यापार, खरे भनेको लेनदेनको है, कोरियासँगको व्यापारको लेनदेनको अथवा कारोबार गर्ने भन्नु खोजे है, कारोबार गर्ने खाजाङ सबैभन्दा चाहिँ मानी है, व्यापार कारोबार सबैभन्दा धेरै गर्ने खुक्खानन राष्ट्र चाहिँ के हो त छुङ्गुकिम्यो चाइना हो र मिगुक अमेरिका, इल्बोन जापान, भियतनाम तुङ्गी आदि इत्यादि चाहिँ खुतुयरुल इतको स्मिदा त्यसको पछाडि चाहिँ रहेको छ भनेर भनेको छ। कोरियाले सबैभन्दा बढी व्यापार गर्ने देश चाहिँ को रहेछ त चाइना है, त्यसपछि अमेरिका, जापान, भियतनाम चाहिँ यसरी चाहिँ क्रमशः रहेको छ भनेर भनेको छ। तर हेर्नुहोस् है, मुयक के अरे हुइजनथोगा नोफुन हाङ्गुगुन थायाङहान कुक्कावा छाई मुयक के भन्छ हेप्सङ होल छेगल हाई भनेको छ। हेर्नुहोस् है, भनेको चाहिँ के त मुयक हुइजनथोगा भनेको चाहिँ व्यापार निर्भरता उच्च रहेको है, नोफुन भनेको उच्च रहेको कोरियाली देशले चाहिँ थायाङहान विभिन्न खुक्कावा राष्ट्रसँग छायु मुयक हेप्सङ भनेको छ कि छाई भनेको चाहिँ स्वतन्त्र फ्री बनायो चाहिँ, अनि मुयक भनेको व्यापार ट्रेड भनेको है, त्यसपछि हेप्सङ भनेको त सम्झौता एग्रिमेन्ट भनेको है, फ्री ट्रेड एग्रिमेन्ट भन्छ कि है। के भनेको छ स्वतन्त्र व्यापार सम्झौतालाई छेगल हाय हस्ताक्षर गर्दै भने है, छेगल आधा भनेको चाहिँ के हो त हस्ताक्षर गर्नु, हस्ताक्षर गर्दै मुएगे व्यापारको छाङफेकुल, छाङफे भनेको अवरोध के है, व्यापारको अवरोधलाई चाहिँ के गरेछ त छुरीको घटाएको छ भनेको छ, घटाएको छ। र ग्लोबल सिजाङी विश्व बजार के त मा है, विश्व बजारमा खेङजेङ ने भनेको छ, प्रतिस्पर्धालाई चाहिँ खाङहाको है, खाङहाको स्मिता भनेको छ, एकदमै जोड दिइरहेको छ भनेर भनेको छ। खाङमा आधा भनेको के त जोड दिनु है, जोड दिनु। आउर भनेको चाहिँ आउर भनेको थप रूपमा है, आउल थप रूपमा थुप्चङ सानबे ध्यान विशेष के हो त उद्योगहरूको बारेमा विजनदोरुल नाचुको विशेष उद्योगहरूमा आफू परेको भरलाई है, परेको निर्भरतालाई चाहिँ के गरेको छ त नाचुको कम गरेको छ। र सिरोन सिजाङरो नयाँ बजारको रूपमा छिन्चुल हागोजा विस्तार गर्नको लागि है, नयाँ बजारको रूपमा विस्तार गर्नको लागि सुचुल था भने चाहिँ था फेन भनेको छ कि सुचुल भनेको निर्यात, था फेन भनेको चाहिँ विविधकरण भनेको कि निर्यात विविधकरण उयोको लागि सिसोक चक्र निरन्तर रूपमा चाहिँ नरेखाको स्मिता कोसिस गरिरहेको छ भनेर भनेको छ। ल अलिकति बाँकी छ है। इल्गीमा हेर्नुहोस् त, छिकेछा भनेको छ कति नम्बर हो यो? 4 है। त्यसपछि 2 नम्बरको मिचुल गरेको अन्डरलाइन गरेको मिल्ने कुरा भनेको छ कति नम्बर यो? कति नम्बर हेर्नुहोस् त, नेङजाङ साङ्गोए ओन्दोरोल थबै, थबै त हुँदै हुँदैन, फोजाङान साङजाए लाबेरोल फुच्छे भनेको छ। प्याकिङ गरिसकेको बाक्सामा चाहिँ लेबल चाहिँ टाँसिरहेको छ भनेको छ। मिलेको छ कि छैन यो? यो नै हो है एन्सर। त्यसपछि 3 नम्बरको खाली ठाउँमा मिल्ने सबैभन्दा उचित कुरालाई छान्नुहोस् भनेको छ। छेपुङ फोजाङी कुन्नाम्यन खुगी फेल्रो भनेको चाहिँ प्याक सामान चाहिँ प्याकिङ सकेपछि, सामानलाई प्याकिङको काम चाहिँ सकेपछि कुबिक फेल्लो साइज अनुसार चाहिँ के गरेर खुल्ली बनाएको चाहिँ वर्गीकरण गर्दैछु भनेर भनेको छ। खुनगसुन खुनगत खिरी, ठुलोलाई चाहिँ ठुलोसँग ठुलोको बिचमा, साकुन खसुन साकुन खत खिरी नानो छ, सानोलाई सानोको बिचमा चाहिँ विभाजित गरेर भने है, विभाजित गरेर चाहिँ सासुनिदा चाङ लगाएको छु भनेर भनेको छ। ल 3 है। 4 को 제품이 운송 중에 손상되지 않도록 보호하는 데 사용하는 재료입니다 भनेर भनेको छ। सामानलाई चाहिँ 운송 भनेको त यो बाहिर पठाउँदै गरेको अवस्थामा, डेलिभरी गर्दै गरेको अवस्थामा क्षति नहोस् भनेर जोगाउन प्रयोग गरिने सामान हो भनेर भनेको छ। के होला यो? वानसङछे, सामानलाई सुरक्षित गर्ने के हो त? फर्म होइन त? ए भाइस भनेको भाइस च्याप्ने मेसिन औजार, छम्गाचे भनेको एडिटिभ है, कुनै पनि वस्तुलाई चाहिँ गुणस्तर बढाउनको लागि, टिकाउ गराउनको लागि थपिने पदार्थ, फारेद भनेको फारेद भइहाल्यो। त्यसपछि 5 नम्बर हेर्नुहोस् है त, तलको हरफलाई पढेर विषयसँग उस्तै खालको कुरालाई छान्नुहोस् भनेको छ। हाङ्गुगुन कोरिया चाहिँ प्राकृतिक स्रोत चाहिँ के हो त अभाव भएको र अनि नेसो सिजाङी छाका भनेको चाहिँ घरेलु बजार सानो भएर छम्बुएस सरकारद्वारा चाहिँ सिसोक चक्रो लगातार रूपमा सुसुल सुदो छङ्चेकुल फे वासुनिदा निर्यात केन्द्रित नीतिलाई चाहिँ अगाडि बढाउँदै आएको छ भनेर भनेको छ। सो यो महत्त्वपूर्ण के अरे मुख्य चाहिँ निर्यात सामानमा चाहिँ फान्दोछे स्मार्टफोन आदि रहेको छ भने वन्यु छन्याङ ग्यास तुङ्गल छुरो है, अब कच्चा तेल, कच्चा के अरे प्राकृतिक ग्यास आदि जस्ता कुरा चाहिँ के हो त छुरो प्राय गरेर चाहिँ के गर्छन् त सुइबामिदा आयात गर्ने गर्छन् भनेर भनेको छ। हाङ्गुगे मुयक साङतेखुङ कोरियाको व्यापारसँगको चाहिँ दोस्रो एक नम्बरमा रहेको देश नै के हो त चाइना हो र अमेरिका, जापान र आदि इत्यादि चाहिँ त्यसको पछाडि चाहिँ रहेको छ भनेर भनेको छ। हाङ्गुगुन थाइङान खुक्कावा छायुमुयक हेप्चङल छेगल हाई भनेको छ। कोरियाले चाहिँ विभिन्न राष्ट्रसँग चाहिँ स्वतन्त्र व्यापार सम्झौतालाई हस्ताक्षर गर्दै व्यापारको अवरोधलाई चाहिँ छुरीको घटाएको छ र सिरोन सिजाङ र नयाँ चाहिँ बजारको रूपमा विस्तार गर्नको लागि कोसिस गरिरहेको छ भनेर भनेको छ। ल भन्नुहोस्, यसको एन्सर चाहिँ कति हुनुपर्छ होला? 3 नम्बरमा के भनेको छ हेर्नुहोस् त, हाङ्गुगुन मुयक सिजाङोल नल हिगी उये नोरेखाको 있습니다। हो, कोरियाले चाहिँ व्यापारको है, कोरियाले चाहिँ मुयक सिजाङ भनेको व्यापारको बजारलाई बढाउनको लागि चाहिँ एकदमै प्रयासरत रहेको छ भनेर भनेको छ। ल सुनौ है,
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
तलको सुनेर सुनेको विषयसँग सम्बन्धित चित्रलाई छान्नुहोस् भनेको छ।
오전에 무슨 작업을 했어요?
बिहान के काम गर्नुभयो?
납품할 물건을 트럭에 실었어요.
डेलिभरी गर्नुपर्ने सामानलाई ट्रकमा चाहिँ लोड गरेको छु। कति नम्बर हुनु पर्यो? 3 नम्बर है। 2 को
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
तलको सुनेर सोधेको उचित जवाब छान्नुहोस्।
어떻게 상자를 운반했어요?
कसरी बाक्साहरूलाई चाहिँ ओसार्नुभयो भनेको छ। कसरी? ह्यान्ड टु पारेटरो उन्बानेसयो है, हाते ट्रलीद्वारा चाहिँ के अरे प्यालेटद्वारा चाहिँ ओसारेको छु। 3
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजनाले के को बारेमा कुरा गर्दै हुनुहुन्छ?
상자를 차에 옮겨 실으면 될까요?
के भन्छ, बाक्सालाई चाहिँ के भनेको छ, गाडीमा लगेर लोड गर्दा हुन्छ भनेर भनेको छ।
네. 위험할 수 있으니까 너무 높게 쌓지 않도록 하세요.
ल हुन्छ, तर अलिकति चाहिँ खतरा हुने भएकोले अग्लो चाहिँ चाङ नलागिकन चाहिँ होस पुर्याएर चाहिँ लोड गर्नुहोस् भनेर भनेको छ। ल दुईजनाले चाहिँ के को बारेमा कुरा भएको छ त? छुई साङवाङ है, सावधानीको अवस्थाको बारेमा।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
सुनेर, तलको सुनेर जारी रहने सबैभन्दा उचित कुरालाई छान्नुहोस् भनेको छ।
상자와 완충재를 얼마나 준비할까요?
साङ्जा र वानसुङजे भनेको चाहिँ बाक्सा र त्यसै गरेर चाहिँ वानसुङजे भनेको त सुरक्षित फर्मलाई चाहिँ कति चाहिँ तयार गरौँ त भनेर भनेको छ। कति गर्नु पर्यो त?
1. 내일 창고 정리를 해야겠어요. 2.
के भनेको छ? नेल छाङ्गोए छङ्रिरोल हेयागेसयो। भोलि चाहिँ गोदामको के त व्यवस्थापन गर्नुपर्नेछ।
지금 가서 얼른 준비해 놓을게요.
अहिले नै गएर चाहिँ तयारी गरेर राख्नेछु।
3. 다음에는 더 잘할 수 있을 거예요.
अर्को पटक चाहिँ एकदमै राम्रोसँग गर्न सक्नेछु।
4. 포장 기준서에 있으니까 확인해 보세요.
हो ल अब यहाँ भने नि त के भन्छ, प्याकिङ मापदण्ड र पत्रमा चाहिँ रहेकोले सो कुरा चाहिँ भएकोले चाहिँ एकपटक चेक जाँच गरी हेर्नुहोस्। 4 नम्बर एन्सर।
5번. 여자가 이어서 할 행동은 무엇입니까?
केटीले जारी रहेर गर्ने क्रियाकलाप चाहिँ के हो भनेको छ।
아까 부탁한 방청지 갖다 놓았죠?
अघि चाहिँ मैले भनेको सुरक्षित पेपर लिएर आउनुभयो त?
죄송해요. 제품을 분류하느라 아직 준비 못했어요.
मलाई माफ गर्नुहोस्, यो सामानलाई चाहिँ के हो त के भन्छ छुट्याउनु पर्ने भएकोले चाहिँ मैले त्यो काम गर्न सकेको छैन भनेको छ।
곧 포장 작업을 시작해야 되니까
तुरुन्तै प्याकिङको काम गर्नुपर्ने भएकोले
얼른 가져오세요.
तुरुन्तै गएर लिएर आउनुहोस्।
네, 바로 가서 준비하겠습니다.
हुन्छ, म सिधै गएर तयार गर्नेछु भनेपछि अब केटीले के गर्छिन् त? 3 नम्बर होला, हेर्नुहोस् त, फाङछङसिरुल खाजिर खाम्निदा, खिया नलाग्ने हैन, जोगाउने, सामान जोगाउने चाहिँ पेपर लिनको लागि चाहिँ जानुहुन्छ। ल आजको चाहिँ कति च्याप्टर हाम्रो 36 है, 36 च्याप्टरलाई हामीले आज समापन गरेका छौँ। यहाँहरूलाई मैले चाहिँ आशा गरेको छु यस पाठबाट केही नयाँ कुरा सिक्नुभएको होला। कस्तो लाग्यो भिडियो हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। फेरि हामी भोलि अर्को पाठमा फेरि उपस्थित हुनेछौँ र आजको लागि यहाँहरूबाट म बिदा चाहन्छु। सबैलाई खामसामनिदा भन्न चाहन्छु।